कलेजका डाइरेक्टर सर लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई म दाङ क्रिकेट सङ्घको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। खास गरी धेरै चिज अब हाम्रो भरत दाईले भनिसक्नु भएको छ। यो एउटा तपाईँहरूको लागि एउटा अवसर हो। यो अवसरलाई तपाईँहरूले अप्टिमम युटिलाइज गरेर आफूभित्र भएको प्रतिभालाई प्रस्फुटन गरेर कम्तीमा दाइले भने जस्तै 3देखि 9जना भन्नुभएको छ। दाङ जिल्लाले 9जना मात्रै होइन, यहाँ 10-12जना 15जना पढ्न सक्ने क्षमता राख्दछ। त्यसलाई तपाईँहरू ढुक्क भएर आफ्नो पर्फर्मेन्स गरेर आज 9का 9जना दाङबाट पढ्नुहुन्छ। म त्यसमा कुनै दुविधा नै राख्दैन, तपाईँहरूमा त्यो क्षमता छ। र अलिकति कलेजसँग मेरो धेरै सरसँग, डाइरेक्टर सरसँग सरहरू आउँदै गर्दा धेरै कुराहरू भइसकेका छ। तपाईँको भविष्यलाई सुनिश्चित गर्ने कुरामा कलेजले धेरै, कलेज र दाङ क्रिकेट सङ्घ मिलेर एउटा प्लान बनाउँदैछ भने नेक्ससले जहिले पनि दाङ जिल्लाका क्रिकेट खेलाडीहरूलाई स्वयं प्रबलजी उहाँ उपाध्यक्ष हुनुहुन्छ, तपाईँहरूलाई विभिन्न अफरहरू र विभिन्न छुटहरू पहिलेदेखि नै अफर गरिरहेछ तपाईँहरूलाई। अब त्यसको बारेमा पनि डिटेलमा हामी तपाईँहरूलाई फेरि पनि जानकारी गराउँला र कलेजले पनि राम्रो एउटा अवसर दिएको छ। म व्यक्तिगत तर्फबाट पनि कलेजलाई धन्यवाद दिन चाहन्छु, यो एउटा जुन प्लेटफर्म यहाँसम्म ल्याइदिनु भयो। खास गरी भरत दाईसँग कुरा गरिरहँदा देशका विभिन्न ठाउँमा गर्ने भनिरहँदा दाङलाई पनि एउटा प्रमुख स्थानको रूपमा आज यो छनौट हुँदैछ। त्यो पनि एउटा हाम्रो लागि या तपाईँहरूको लागि एउटा प्रतिभा देखाउने एकदम ठुलो कुरा हो भन्छु म। अहिले यही चिज तपाईँहरूलाई नेपालगञ्ज जान परेको भए यति धेरैजना जान सक्नु नै थिएन र त्यहाँ 9जना पर्नेमा तपाईँहरू एक दुईजना मात्रै पर्नुहुन्थ्यो भने आज 9का 9 यहाँबाट 10का 10 राम्रो प्रस्फुटन गर्नुभयो भने हामी दाङ क्रिकेट सङ्घले उहाँहरूलाई के विशेष आग्रह पनि गर्न चाहन्छौँ भने 9 मात्रै होइन, यहाँबाट 20जना पर्ने क्षमता कसैले राख्छ भने त्यो सबैले एउटा अवसर पाउनुपर्छ र दिनुहुन्छ पनि उहाँहरूले। व्यक्तिगत रूपले हाम्रो जुन सम्बन्ध छ, दाङकै लोकल हुनुहुन्छ भरत दाई पनि एउटा आफ्नो उहाँको अलिकति ब्याकग्राउन्डको कुरा गर्दा क्रिकेटमा उहाँ जोडिएको केही वर्ष भयो, तर यसरी जुड्नुभयो कि यसरी जुड्नुभयो, यत्रो माया, यत्रो त तपाईँको एउटा नसा नै लागेको छ उहाँलाई क्रिकेटको। त्यसको लागि म व्यक्तिगत तर्फबाट उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसले एउटा नेपालको एउटा जग बसाल्न र एउटा तपाईँको ग्रासरुटमा क्रिकेटलाई एउटा चलायमान बनाउन पनि नेक्ससले एउटा भूमिका खेलिरहेको छ। त्यसको लागि नेक्ससलाई पनि म धन्यवाद दिँदै र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई शुभकामना दिन्छु, राम्रो खेल्नुहोस्। त्यसै गरी यो व्यवस्थापनमा सन्जु भाइले जुन हेरिरहेछन्, सन्जु भाइलाई पनि म धन्यवाद दिन चाहन्छु र सबैलाई शुभकामना दिन्छु, दाइहरूलाई धन्यवाद दिन्छु। मलाई अलिकति ढिलो छ, जगतगुरुमा लमैमा कुरिरहनु भएको छ, केही हाम्रो प्राविधिक कुराहरू आज फाइनल गर्नुपर्ने छ, मेलाको।